ल। यो अहिले भर्खर पार्किङमा राखिदिएको, कुन चाहिँले बचाइदियो। हजुर। Hello guys, welcome to my new vlog. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। आज मसँग यता पिलियन राइडमा हुनुहुन्छ फ्रान्सिस। अहिले चाहिँ हामी चाबेल जाँदैछौँ। चाबेलमा आज सानो इभेन्ट, सानो त होइन ठुलै इभेन्ट छ। सो त्यो इभेन्ट कभर गर्नको लागि चाहिँ हामी दुई भाइ जाँदैछौँ। अनि अहिले चाहिँ यो पर्पलवाला फुलहरू चाहिँ, यो रुखहरू चाहिँ एकदम फुल्नु थालेछ। वा, यहाँ मेला लागिरहेको छ। अनि है कति छिटो यो कहिले फुल्नु थालेछ यिनीहरू। के गर्नु साथी हो, अब अफिस जा आइज गर्दाखेरि संसारमा के चलिरहेछ थाहा नै हुँदैन। मलाई चाहिँ आज भोक लागिरहेछ यार। मैले आज खाना खाइनँ, लाइट ब्रेकफास्ट मात्रै गरेँ। त्यो यहाँ काठमाडौँमा चाहिँ पानी परेर चाहिँ केही मौसम चाहिँ सफा शीतल भइरहेछ। आज वर्कसप जानुपर्ने थियो यो बाइकको के मिलाउनलाई, यो ओइल सिल फेर्नको लागि। आज पनि गइएन टाइम नभएर। मेरो अडियो क्वालिटी पनि केही अलिकति च्यार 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 आइरहेछ होला सायद, किनभने यो हेलमेट एकदमै क्लोज छ, हेलमेट एकदमै सानो छ नि त। सो त्यो भएकोले अनि माइकलाई अलिकति टाढा राख्ने त्यो ठाउँै छैन क्या। त्यो पनि यस्तो जुगाडमा राखेको छु यो माइक। अब बुढेसकालमा मोटो भ्लग थालियो, अब साथीहरूले यसो सपोर्ट गर्नुहुन्छ भन्ने विश्वासमा थालियो। अब let's see साथीहरूले कहाँसम्म मलाई सपोर्ट दिनुहुन्छ। सो अनि म यो बाइक पनि बेच्ने सोचिरहेको छु, मन चाहिँ छैन तर पनि अब भनौँ न बाध्यता। अब अहिले अब फ्यामिली म्यान भए पछाडि चाहिँ यो बाइकमा चाहिँ थोरै गाह्रो भएको जस्तै अवस्था भइरहेछ। सो एउटा स्कुटर लिने हो कि भनेर सोचिरहेको छु। सो यो बाइक चाहिँ मैले चलाएको कति भयो, 6-7 वर्ष मेबी भइसक्यो होला। स्टिल कन्डिसन राम्रो छ, फ्रेस छ, 50,000 पनि गुडेको छैन। धेरै म गुडेको भनेको चाहिँ लङ राइड भनेको त्यही काठमाडौँ टु झापा कतिपल्ट दुई तिनपल्ट मेबी गरेँ होला। सो त्यतिपल्ट गुडेको मात्रै हो, अरू त त्यही अफिस घर अफिस घर, सर्ट सर्ट राइड। अनि एकचोटि धरान गएको थिएँ, सो त्यति नै होला यसको लामो यात्रा चाहिँ। त्यो भएकोले चाहिँ अब इन्जिन त एकदमै फ्रेस छ। यो ठाउँ आयो भने चाहिँ म धरान पोखरातिर छु जस्तै भाइब्स आउँछ क्या। काठमाडौँमा चाहिँ है जति धेरै बाटो हुँदा पनि नपुग्ने। आमामामा, यो गाडीले त हान्छ होला त। मेरो 1-2 महिना भइसक्यो यार आँखा फुरफुरेको फुरफुरे गरेको। के भएको? अगाडिबाट लेफ्ट हो कि राइट हो?
राइट, ए लेफ्ट नै हो।
तर होइन यार, हामी झुक्यौँ।
यहीँबाट हो।
यहाँदेखि यता भित्र होला होइन?
हजुर।
बाइक बिग्रेको बेलामा यस्तो बाटोमा हिँडाउँदाखेरि त मनै चस्स चस्स खान्छ यार। कस्तो झुकेको यार म। एकचोटि आउनु चाहिँ आएको थिएँ, बिर्सेँ यार मैले बाटो।
हजुर।
ल यहाँ बाटो छ र? बाटो छैन जस्तो लाग्यो मलाई त।
ल।
बाटो छैन रहेछ यहाँ। ओहो, एकचोटि हेरेर आउँछ त्यहाँ बाटो छ?
यहाँ?
अँ।
यस्तो बाटोमा छौँ हामी।
ए कस्तो बिर्सेको यार मैले। छ जस्तो त लाग्थ्यो मलाई बाटो। ए यहाँदेखि सिधै तल गयो भने त अनि सकेन। यता त होइन,
सिधै हो।
सिधै यता?
देखाइरहेको छ।
त्यही त, यो पिच रोड त थिएन, यहाँ कहाँदेखि भित्र जानु पर्थ्यो क्या।
हजुर।
ओहो बा, के गर्छन् बा, थेत्तेरिका, बुढा पनि तर्से, आफूलाई पनि तर्साए। होइन यार, म यहाँ आएको जस्तो लाग्छ, आइन रहेछु म। घाममै राखिदिउँ न यार। ओइ ल ल ल फ्रान्सिस, हेर त केही त भएको छैन। धन्नै फेरि। ओ गस, म त यहाँ आएको जस्तो लाग्छ, के भएर आइन रहेछु? होइन, म आएको हो नि। फाइनली गाइज हामी यहाँ आइपुग्यौँ।
Approximately 10 hours later.
ल त साथी हो, फाइनली आजको काम सकियो। अब अहिले घर फर्किँदैछु म। भयो
भयो।
के प्यालेस अरे यो?
हजुर,
के प्यालेस अरे?
स्मार्ट।
अँ, यहाँनिर अब सकिएन त अनि अब। ल ल ल, भाग्यो भाग्यो, कस्तो भागिदिरहेको
भाग्नेलाई त भाग्न दिने हो, तर्साउनु त पऱ्यो होइन हजुर।
हो नि हो।
म नि सर।
फेरि यहाँ पनि चेकिङ, भर्खर चेकिङ सकेर आएको हो हामी।
के होला सर?
अहिले भर्खर उता चेकिङ पनि गरेको।
ए ल ल ल ल, पुगेर बोल्छु। ल।
यो अहिले भर्खर पार्किङमा राखिदिएको, कुन चाहिँले बचाइदियो। हजुर ल धन्यवाद। है तेरिका, नम्बर प्लेटमा कुन दिन पकड्छ होला जस्तो लाग्दै थियो, आज भनी त हाल्यो। त्यही यो त बनाउँछु यार म त। अब मुटु त ढुक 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 भइसकेको थियो नि मेरो त आधा रातमा यार यिनीहरू।
अँ।
तेरिका, भोलि त म बन्नै हाल्छु। पुरा पुरा हेर्दै थियो भचाएको हो कि होइन भने।
बुझिन?
कफी खाएर जानु
मम्मी।
मम्मीहरू। तेरे नजरमा खै। ओहो, रेड लाइट रहेछ नि त।
क्या हुआ?
म त झन्डै झन्डै रेड लाइटमा, नत्र त भोलि कुन चाहिँ फेसबुकमा आउँथ्यो ट्राफिक नभएको बेलामा पनि हेर नियम उल्लङ्घन गरेर भनेर। यहाँ मेला चाहिँ आउनुपर्छ हौ एकचोटि केटाहरूसँग पनि यसो नम्बर प्लेट पनि रहेन रहेछ त्यसको भनेको। ल त गाइज, आजको भ्लग यति नै रहेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो। कृपया सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, लाइक गरिदिनु होला यो भिडियोलाई भन्दै अब हामी अर्को भ्लगमा भेट्नेछौँ। तबसम्मलाई मेरो रिलहरू हेर्दै गर्नुहोला, अपडेट लिँदै गर्नुहोला र मेरो फेसबुक पेजलाई पनि गएर तपाईँहरूले लाइक गर्नुहोला। हस् त, शुभरात्रि, शुभ दिन, जय नेपाल, बाई बाई। अब यति भनेपछि ढुक्क भयो नि त।